कास्की अदालतमा थुनछेक बहस। आज लामिछाने सहित प्रतिवादीतर्फका वकिलहरूको पालो। मुकुल ढकाल भन्छन्, सभापति लामिछानेलाई खाल्डोमा हाल्न पार्टी बाहिरबाट र पार्टी भित्रैबाट पनि खेल खेले।
दिनभरि जागिर के भने रवि लामिछानेलाई गाली गर्ने, परिचय के भने रवि लामिछानेलाई गाली गर्ने, परिचय के भनेको रासोपालाई मुद्दा हाल्ने। जिन्दगीमा हामीलाई गाली गर्ने, हामीलाई मुद्दा हाल्ने बाहेक अर्को परिचय नबनाएका मान्छेहरूको भुलसँग को तर्सन्छ र? गल्ती गरे भने सांसदको कुरा छोड्नुहोस्, म आफै अनुहार देखाउन तपाईँसँग यसरी आउने छैन।
आदरणीय दर्शकबिन नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 7 जना विरुद्ध कास्की अदालतमा दर्ता भएको मुद्दामा आज बिहिबार पनि थुनछेक बहस जारी रहनेछ। पोखराको सूर्यदर्शन सहकारीको बचत अपचलन, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा बिहिबार लामिछाने सहित प्रतिवादीतर्फका वकिलहरूले बहस गर्दैछन्। सहकारी ठगी प्रकरणमा मुछिएका लामिछाने सहित 7 जनासँगको बयान सकिएसँगै कारागार बसेर मुद्दा लड्ने कि तारिख वा धरौटीमा छुटेर मुद्दा लड्न दिने भन्ने पुस 16 गतेदेखि कास्की अदालतमा थुनछेक बहस जारी छ। मंगलबार र बुधबार सहकारी वकिलहरूले बहस गरेका थिए। जिल्ला अदालत कास्कीका न्यायाधीश कान्छा न्यायाधीश नीतिज राईको इजलासमा मंगलबार जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्मा, सहायक जिल्ला न्यायाधिवक्ता सुजता पौडेलले बहस गरेका थिए। उनीहरूले मुलुकी फौजदारी संहिताले गरेको व्यवस्था अनुसार प्रतिवादीहरूलाई पूर्वपक्षका लागि कारागार पठाउनुपर्ने बताएका थिए। बुधबार नायब महान्यायाधिवक्ता सञ्जीव राज रेग्मी, उपन्यायाधिवक्ता प्रकाश गौतम, जिल्ला न्यायाधिवक्ता कमला काफ्ले, सहायक जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्मा र विपिन राज तिवारीले बहस गरेका थिए। उनीहरूले पनि प्रतिवादीलाई पूर्वपक्षका लागि थुनामा पठाउनुपर्ने जिकिर गरेका थिए। सरकारी वकिलको बहस सकिएपछि बिहिबार पहिले जायरवाला सहकारी पीडितका कानुन व्यवसायीहरूले बहस गर्नेछन्। त्यसपछि भने आज बिहिबार प्रतिवादीका कानुन व्यवसायीहरूले बहस गर्नेछन्। प्रतिवादीका तर्फबाट सबैभन्दा पहिला पूर्व डीआइजी छविलाल जोशीका कानुन व्यवसायीले बहस गर्नेछन्। त्यसपछि मात्र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहित अन्य प्रतिवादीका कानुन व्यवसायीहरूले बहस गर्ने तयारी भएको लामिछानेका कानुन व्यवसायी वरिष्ठ अधिवक्ता नारायण घिमिरेले जानकारी दिए। प्रतिवादीका तर्फबाट बहस गर्दा भोलि छविलाल जोशीका कानुन व्यवसायीले बहस गर्नुहुनेछ, त्यसपछि मात्र हाम्रो रवि लामिछानेको पालो आउला, घिमिरेले भने। सहकारी पीडितका कानुन व्यवसायी पराजुलीका अनुसार रवि लामिछानेका तर्फबाट 15 जना, पूर्व डीआइजी जोशीका तर्फबाट 6 जना, लीला पच्छाईका 1 जना र बाँकी प्रतिवादीका तर्फबाट दुई दुई जना कानुन व्यवसायीले बहस गर्नेछन्। सूर्यदर्शन सहकारी ठगी आरोपमा पीडितले दिएको पूरक जाहेरीका आधारमा अहिले 7 जना विरुद्ध अदालत थुनछेक बहस चलिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने, पूर्व डीआइजी जोशी, नेचर हब्स इन्टरनेसनलका सञ्चालक रामप्रसाद खनाल, लीला पच्छाई, मिना गुरुङ, कृष्णबहादुर गुरुङ र आरती गुरुङ विरुद्ध अदालतमा थुनछेक बहस चलेको छ। जिल्ला सरकारी वकिलको कार्यालयमा उक्त सहकारी ठगीको आरोपमा गत वर्ष असोज 18 गते 19 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर गरेको थियो। उक्त मुद्दा अहिले पनि जिल्ला अदालतमा विचाराधीन छ। उनीहरू विरुद्ध सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको ठग अभियोग अदालतमा पेश गरिएको छ। सहकारीका पूर्व अध्यक्ष जितेन्द्र बहादुर जीबी राई, उनका दाजु भूपेन्द्र राई, वर्तमान अध्यक्ष थानबहादुर बुढा, सञ्चालक समितिका उपाध्यक्ष कैलाश कुमार दर्लामी, सचिव धीरज कुमार दास, कोषाध्यक्ष कुमार रम्तेल, सदस्यहरू हेमन्त अधिकारी, कविता तामाङ र प्रमोद भट्टराई विरुद्ध मुद्दा दर्ता गरिएको छ। पूर्व सचिव अनुज नकर्मी र सुरज श्रेष्ठ, सञ्चालक सदस्यहरू शिवबहादुर गुरुङ, भुवनेश्वर अर्याल र आइस्मा गुरुङ, लेखा समितिका संयोजक सागर केसी, सदस्य दिनेश रोका र ललिता तामाङ, लेखा अधिकृत सृष्टि मानन्धर, कर्जा अधिकृत बुद्धि गुरुङ विरुद्ध मुद्दा दर्ता भएको थियो। सूर्यदर्शन सहकारी ठगीमा मुछिएका सहकारी सञ्चालक लगायत व्यक्ति विरुद्ध सुरुमा दर्ता गरिएको मूल अभियोग, थप अभियोग र रवि लामिछाने सहित जोडिएको पूरक अभियोग गरी 8वटा कम्पनी सहित 63 जनालाई प्रतिवादी बनाइएको छ। उनीहरूसँग 1 अर्ब 51 करोड बढी रकम बिगो माग गरिएको पनि छ।
दिनभरि जागिर के भने रवि लामिछानेलाई गाली गर्ने, परिचय के भने रवि लामिछानेलाई गाली गर्ने, परिचय के भनेको रासोपालाई मुद्दा हाल्ने। जिन्दगीमा हामीलाई गाली गर्ने, हामीलाई मुद्दा हाल्ने बाहेक अर्को परिचय नबनाएका मान्छेहरूको भुलसँग को तर्सन्छ?
दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले पार्टी सभापति रवि लामिछानेलाई आफूबाट अलग गर्न पार्टीभित्रबाट खेल भएको स्मरण गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले भनेका छन्, सभापतिलाई महामन्त्रीबाट अलग गराएपछि सभापति कमजोर हुन्छन् भन्ने बुझेकाले नराम्ररी नै खेले।
मैले बुझाउने प्रयास गरेँ, म असफल रहेँ। मलाई कारबाही गरे अनि सभापतिमाथि नै प्रहार गरे। उनी भन्छन्, पार्टी बाहिरबाट खेले, पार्टी भित्रैबाट खेले, सबै सबै खेले। मैले त्यति बेला यो राजनीति भइरहेछ जोगियौँ भने, तर त्यति बेलासम्म उहाँलाई पूर्ण बनाइएको खाल्टोमा परिसक्नु भएको थियो। मैले बार बार सम्झाएँ, बुझाएँ, तर खाल्टोमा परेको कुरा पत्याउनु भएन, उल्टै मलाई कारवाही गर्नुभयो। अरूका राजनीति नबुझेरै उहाँले मेरो राजनीतिक रूपमा हत्या गर्ने प्रयास गर्नुभयो र म पनि त्यसै अनुसार प्रतिक्रियात्मक हुन पुगेँ। उनले थप भनेका छन्, पार्टीलाई उग्र दक्षिणपन्थी अवसरवादी विदेशी दलालहरूले कब्जामा पुर्याउने उनीहरूको योजना सफल हुँदै गएको छ। मिति नै तोकेर भन्दा पनि मलाई पत्याएनन्। अब जब कुराहरू पुरा हुँदैछ अलिअलि पत्याउनेको सङ्ख्या बढ्न थालेको छ, तर म कामना गर्छु कि यो नहोस्, त्यो सङ्ख्या चाहिने जतिमा पुगिन्जेल धेरै ढिला भइसकेको चाहिँ नहोस्। रासोपा जोगाउनु पर्ने उनको भनाइ छ। ढकालले भनेका छन्, हामीले बगाएको बुद्धि, पसिना, पैसा र समयले बनाएको पार्टी हो, साना दुःखले आर्जेको पार्टी होइन। जोगाउँ, फुटेर होइन जुटेर गरौँ। यदि अदालतले निर्दोष भने माफी मागौला, होइन भने त पार्टीको भविष्य अन्यलमा देख्छु म। सम्पूर्ण समाचार प्रेमी दर्शकहरूलाई धन्यवाद। यस्तै समाचार हेर्नको लागि हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोस्। सत्य तथ्य घटनाको लागि।